हेलो एन्ड नमस्ते एभ्रिवान। हामी आज चाहिँ फाइनल्ली टाइप ओआरएमको लास्ट डेमा आइपुगेको छौँ, जुन चाहिँ हाम्रो 10th day type ओआरएमको गर्ने भनेको थियौँ र अलमोस्ट हामीले सिलेबसको लगभग सबै कभर गरेको छौँ। र डिटेलमा जानको लागि तपाईँले यही टाइप ओआरएमको डकुमेन्टेसन फलो गर्न सक्नुहुन्छ, typeorm.io भन्नेवाला। अरू डकुमेन्टेसन पनि छ, एउटा टाइप ओआरएमको चाहिँ एउटा राम्रो डकुमेन्टेसन चाहिँ यो orkhan.gitbook.io भन्ने पनि राम्रो छ। यो कुरा चाहिँ like you can refer है डिटेलको लागि। सो आज हामी चाहिँ मेनली हाम्रो सिलेबस यहाँ छ। सो आज हामी चाहिँ मेनली यो कुरा छुटेको थियो, हामीले चाहिँ डेटाबेसमा इनमसँग कसरी काम गर्न मिल्छ, जेसनसँग कसरी काम गर्न मिल्छ, एरेसँग कसरी काम गर्न मिल्छ त्यो हेर्छौँ है। यो फिचर छ नि, यो जेसन इनम एरे भनेको चाहिँ टाइप ओआरएमले दिएको फिचर होइन, यो तपाईँको एसक्युएलभित्रै नै छ। सो एसक्युएलमा भएको फिचर नै हो। तपाईँको माइएसक्युएलमा, पोस्टग्रेसमा तपाईँको कलमको डेट टाइप होइन, भ्यारक्यार इन्टिजर राखे जस्तै तपाईँले कलमको डेट टाइप जेसन पनि राख्न मिल्छ, इनम पनि राख्न मिल्छ, एरे पनि राख्न मिल्छ कि है। यो चाहिँ डेटाबेसकै फिचर हो, टाइप ओआरएमकै फिचर होइन है। तर हाम्रो टाइप ओआरएमबाट यो कसरी गर्न मिल्छ त्यो कुरा चाहिँ हेर्छौँ आज। त्योपछि हामी चाहिँ अब हामीले अहिले काम चाहिँ पोस्टग्रेसमा गरिरहेको छौँ होइन। पोस्टग्रेसदेखि चाहिँ माइएसक्युएलमा कसरी लाने त, अब हाम्रो सबै इन्टिटीहरू त्यही अनुसार बनाइरहेको छौँ। सो यो कसरी माइग्रेट गर्ने यो पनि हेर्छौँ। र हामीले यो चाहिँ यो हिजोको सेसनमा हेरेको थियौँ, यो सिडिङ पनि हिजो हेऱ्यौँ, क्यासिङ पनि हिजो हेऱ्यौँ। र आज अन्तिममा चाहिँ टाइप ओआरएम र मङ्गोडिबी कसरी कम्युनिकेट गर्ने, कसरी कनेक्ट गर्ने, कसरी काम गर्ने त्यो आइडियाहरू पनि म तपाईँहरूलाई सेयर गर्छु है त। Okay, so without any further delay म यो हाम्रो डिरेक्टरीमा गएँ। सो मेरो यो फोल्डरलाई चाहिँ मैले यहाँ कपी गरेर चाहिँ डे 9मा बनाउँछु, डे 9लाई चाहिँ 10 बनाउँछु है त। सो यो छ। सो यसलाई चाहिँ डे 10 भनेर राखेँ। सो यसलाई चाहिँ यहाँ जाउँ, फोल्डरलाई ओपन गरौँ। ओके, सो यो यसरी खोलियो। सुरुमा चाहिँ हामी के गरौँ भन्दाखेरि सुरुमा चाहिँ इनमको बारेमा हेरौँ है। अब इनम भनेको त्यही ठ्याक्कै प्रोग्रामिङकै कन्सेप्ट हो। सो यदि तपाईँले कुनै कन्सटेन्ट भ्यालु चाहिँ राख्न छ भने चाहिँ तपाईँले इनमहरू चाहिँ पर्टिकुलरली युज गरेर राख्नुहुन्छ है। सो इनमहरू पनि तपाईँले मजाले बनाउनु मिल्छ। जस्तै हामी के गरौँ भन्दाखेरि इन्टिटीमा जाउँ। अहिलेको लागि मैले युजर भन्ने इन्टिटी लेखेँ। सो यसलाई चाहिँ मैले हटाइदिन्छु, अरू हाम्रो केही फिचर चाहिँ नराखौँ है। सो यो पनि हटाइदिन्छु। यहाँ आएर के गरिदिन्छु भन्दाखेरि युजरको चाहिँ म एउटा चाहिँ स्ट्याटस राखिदिन्छु। युजरको स्ट्याटस भनेको चाहिँ एउटा इनम राखिदिन्छु है त। सो मैले यहाँ चाहिँ इनम बनाएँ। सो इनम चाहिँ तपाईँको जाभास्क्रिप्टमा सपोर्ट छैन र तपाईँले टाइप स्क्रिप्ट मात्रै इनम बनाउनु मिल्छ। सो इनमको नाम लेख्न सक्नुभयो, यहाँ चाहिँ युजरको स्ट्याटस भनेर लेख्न सक्नुभयो अनि यस्तो गरेर अब्जेक्टमा दिन सक्नुहुन्छ है। सो युजरको स्ट्याटस चाहिँ एउटा एक्टिभ हुन्छ होला, एउटा एक्टिभ भनेर मैले यसरी लेखेँ। अर्को युजरको स्ट्याटस चाहिँ हाम्रो not active भनेर लेख्न सक्छ होइन, not active भनेर लेखेँ। सो यहाँ चाहिँ not active भनेर यसरी चाहिँ मैले राखेँ है त। सो यो बेसिक इनम मात्र बनाएको हो मैले। सो इनम चाहिँ हामीले यसरी बनाइन्छ है टाइप स्क्रिप्टमा। सो जस्तो एउटा भ्याल्युको कन्सटेन्टको लागि हो, अब यसलाई रिफर गर्नको लागि चाहिँ हामीले यो लेखेर चाहिँ भ्याल्युहरूलाई चाहिँ एक्सेस गर्छौँ। कन्सटेन्टहरू राख्नको लागि चाहिँ कन्सटेन्टहरू डिफाइन गर्नको लागि चाहिँ इनमहरू भ्याल्युहरू युज गर्छौँ है। सो अब डेटाबेसमा पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ युजर स्ट्याटसको स्ट्याटस भन्ने त अब हामीले यसलाई कलम बनाउन सकिन्छ होइन। हाम्रो एउटा डेटाबेसमा चाहिँ स्ट्याटस भन्ने कलम छ अरे। सो यसको मैले यो त क्लासको फिल्ड हो, क्लासको फिल्डको टाइप दिनको लागि के गर्न सक्छु भन्दाखेरि यो युजर स्ट्याटस गर्न सक्छु है। सो यसरी गरेँ, यो क्लासको फिल्डको टाइप, टाइप स्क्रिप्टको टाइप राखेको है। अब डेटाबेसमा चाहिँ यसको टाइप चाहिँ इनम हुन्छ भनेर भन्नको लागि मैले यसो अब्जेक्ट दिएर चाहिँ यसको टाइप चाहिँ इनम हो भनेर भन्न सक्छु यसरी, ठिक छ। यसको टाइप चाहिँ इनम हो भनेर डेटाबेसलाई मैले भनिदिइरहेको छु। अब इनमको चाहिँ भ्यालु के के हुनसक्छ भन्ने त यो भित्र छ नि त। युजर स्ट्याटसमा चाहिँ भ्यालु, यसको इनमको भ्यालु चाहिँ यो यो हुनसक्छ भन्ने थाहा छ। सो मेरो इनम चाहिँ कुन हो भन्दाखेरि यसलाई इनम दिनुपर्छ। सो मेरो इनम भनेको चाहिँ युजर स्ट्याटस भन्ने चाहिँ मेरो यो इनम हो भनेर चाहिँ मैले यसलाई भनिदिइरहेको छु है यसरी। अनि त्योपछि अब यसमा तपाईँले कलममा डिफल्ट भ्यालु पनि दिन सक्नुहुन्छ। यदि युजरले कुनै पनि भ्यालु दिएन भने यसको डिफल्ट भ्यालु चाहिँ यो हुन्छ भनेर पनि डिफल्ट दिन सक्नुहुन्छ ल, सबैमा दिन सक्नुहुन्छ। यदि युजरले कुनै फिल्डमा भ्यालु दिएन भने यसको डिफल्ट भ्यालु चाहिँ यो हो भनेर यहाँ चाहिँ डिफल्ट भ्यालु सेट गर्न सक्नुहुन्छ है प्रत्येक कलममा। सो इनम केही पनि दिएन, सेट गरेन भने मैले यसको डिफल्ट इनम भनेको चाहिँ यो स्ट्याटस डट गरेर एक्टिभ अथवा not active भनेर राखिदिन्छु है।
यदि युजरले कुनै पनि एउटा भ्यालु दिएन यो कलममा भने यसको यो दिन्छु है। सो मेन कुरा चाहिँ अब हामीले के गर्न खोजेको भन्दाखेरि यो कलममा चाहिँ स्ट्याटस भन्ने कलममा चाहिँ एउटा यो मध्येको एउटा भ्यालुलाई इन्फोर्स गर्न खोजेको कि यो कलममा चाहिँ यो मध्ये मात्र एउटा भ्यालु हुन्छ है भनेर चाहिँ एउटा इन्फोर्स गर्न खोजेको है यो इनममा चाहिँ, यो स्ट्याटस भन्नेमा चाहिँ। त्यही भएर हामीले इनम बनायौँ। सो इनम टाइप यो हो। तपाईँले अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा जुन जस्तै जावामा हेर्नुहुन्छ अथवा अरू अरू ल्याङ्ग्वेजमा हेर्नुहुन्छ होइन, सो इनमको कन्सेप्ट यहाँ पनि त्यही नै हो होइन, कन्सटेन्टहरू सेट गर्नको लागि। सो मैले टाइप दिएँ टाइप स्क्रिप्टको लागि, यसको कलमको टाइप के हो, इनम के हो भनेर यसरी दिएँ है। सो अब तपाईँले चाहिँ अब युजर हामीले इन्सर्ट गरेर आएको थियौँ नि त, युजर सर्भिसमा गएर चाहिँ अब युजर सर्भिसमा गएर मैले यहाँ चाहिँ युजर क्रिएट गरेर आएको थिएँ। सो युजर बन्यो, यसरी बनायौँ, इमेल राख्थ्यौँ, पासवर्ड राख्थ्यौँ। त्यस्तै गरेर युजरको अब यहाँ चाहिँ स्ट्याटस भनेको चाहिँ मैले यहाँ के गर्न सक्छु भन्दाखेरि युजर अब यो इनम भ्यालु युज गर्न सक्छु नि त यो, अथवा मैले केही पनि स्ट्याटसमा केही पनि नदिकन इन्सर्ट गरेँ भने के हुन्छ, यसको बाई डिफल्ट यो भ्यालु चाहिँ not active भन्ने सेट हुने भयो है। यसलाई रन गरेर हेरौँ न एकचोटि, PNPM start dev गरेँ, हाम्रो डेटाबेसमा जाउँ, पोस्टग्रेसमा, अनि त्योपछि हाम्रो के छ यसमा चाहिँ ट्राइडिबी भन्ने छ, यो ट्राइडिबीभित्र जाउँ, ट्राइडिबीको चाहिँ युजरमा जाउँ। ओके, सो युजरको स्ट्याटस हेर्नु त यहाँ स्ट्याटस चाहिँ इनम टाइप बनेको छ। युजर स्ट्याटस इनम भनेको यो मेरो तिनवटा पहिले रो रहेछ डेटा, तिनवटा रोमा चाहिँ आफै not active भनेर स्ट्याटस राखिदिएको छ है। सो अब मैले अब नयाँ इन्सर्ट गरेँ अरे, मेरो यो चाहिँ नयाँ अरे, नयाँ भनेर लेखेँ। अब यसलाई इन्सर्ट गरेँ भने के हुन्छ एकचोटि हेर्नु है त। सो यहाँ चाहिँ गएर चाहिँ मेरो लोकल होस्ट भनेर 8000मा दिएँ, स्ल्यास युजरमा चाहिँ पोस्ट रिक्वेस्ट पठाइदिन्छु है त, यसरी सेन्ड गरिदिन्छु। सो यसरी इन्सर्ट गरिदियो। अब इन्सर्ट गर्ने बित्तिकै अब के भयो भन्दाखेरि यहाँ चाहिँ न्यू अथवा यसलाई रिफ्रेस गरौँ। ओके, युजर क्रिएट त भयो है। सो यहाँ एकचोटि हेरौँ है त, क्रिएट भएर चाहिँ यो यस्तो भयो। यहाँ चाहिँ सेन्ड गरिदिन्छु, युजर क्रिएट भयो ल। सो अब टेबलमा आएर रिफ्रेस गर्छु। सो नयाँ @gmail.com भयो, स्ट्याटस चाहिँ के भयो, not active भनेर बस्यो कि है। सो अब यसको लाइक प्रपर्टिजमा गएर हेर्नुभयो भने स्ट्याटस चाहिँ यसको टाइप के छ भन्दाखेरि यो युजर स्ट्याटस भन्ने आफ्नै टाइप बन्यो कि यहाँ युजर स्ट्याटस इनम भनेर आफै यो टाइप बन्यो कि, अरूमा चाहिँ भ्यारक्यार यो बनिरहेको छ होइन। अब यसमा चाहिँ के बन्यो भन्दाखेरि यसको डेटा टाइप चाहिँ युजर स्ट्याटस इनम भनेर एउटा इनमको डेटा टाइप बन्यो कि। अब यो इनमको डेटा टाइपमा अब हामीले के स्पेसिफाई गर्छौँ, योमा चाहिँ यो दुईवटा मात्र हुन पाए, अरू भ्यालु हुन पाउन्न। सो अब हामीले यो स्ट्याटसमा यो फिल्डमा चाहिँ के यो राख्नु पऱ्यो कि यो राख्नु पऱ्यो होइन। सो यो धेरै कुरामा चाहिँ यो इनमहरू युज गर्न सक्नुहुन्छ कि तपाईँले। मैले यहाँ चाहिँ युजरको स्ट्याटसमा राख्न सकेँ होइन, अरू बेला रोल पनि हुनसक्छ होइन, कुन युजरको रोल के हो त, एडमिन हो कि सुपर एडमिन हो कि युजर हो कि। सो त्यतिखेर पनि रोल भन्ने कलममा चाहिँ त्यो इनम टाइप राखेर चाहिँ तपाईँले सजिलोसँग काम गर्न सक्नुहुन्छ है त। सो त्यो छ है कन्सेप्ट चाहिँ। अब मैले चाहिँ यहाँ चाहिँ अब इन्सर्ट गर्ने बेलामा त्यही भ्यालु दिनुपर्छ भन्ने छैन, यो इनमलाई मैले एक्सपोर्ट गरिदिन्छु यसरी। र इन्सर्ट गर्ने बेलामा मैले के पनि लेख्न सक्छु, युजर डट स्ट्याटस भनेको चाहिँ अब यसमा इनम टाइप नै दिन पऱ्यो नि त। सो मैले यो युजर स्ट्याटस भन्ने इनमलाई इम्पोर्ट गर्छु यसरी डट गरेर। अब यहाँ चाहिँ एक्टिभ हो भनेर पनि यसरी पनि यसलाई भ्यालु सेट गर्न सकेँ। सो यो फिल्डमा कि एक्टिभ राख्न मिल्छ कि इनएक्टिभ राख्न मिल्छ है, किनकि इनम टाइप त्यही अनुसार दिएको छौँ। सो मैले फेरि यसलाई पोस्ट रिक्वेस्ट पठाएँ भने डेटाबेसमा एड हुन्छ। डेटाबेसमा गएर हेरौँ, यहाँ चाहिँ डेटामा गएर हेरौँ। सो यहाँ गएर हेर्ने हो भने यसको स्ट्याटस चाहिँ एक्टिभ भनेर यसरी आयो है। अब मैले तपाईँलाई इनम देखाएको छु नि, यो चाहिँ यसरी उनीहरूले हामीले टाइप ओआरएममा यसरी काम गर्न सकियो होइन। तर तपाईँले पोस्टग्रेसबाट इनम हेर्नुभयो भने, जस्तै पोस्टग्रेस इनम भनेर हेर्नुभयो भने, सो डकुमेन्टेसनमा जाउँ पोस्टग्रेसको। सो यहाँ चाहिँ तपाईँले यसरी बनाउनु पर्छ कि क्रिएट टाइप गरेर नयाँ टाइप बनाउनु पर्छ है, क्रिएट टाइप, अनि यसलाई चाहिँ नाम दियो टाइपको नाम होइन, अनि एज गरेर इनम भनेर दियो। सो यसको मुड भन्ने भ्याल्युमा चाहिँ कि स्याड हुन्छ कि ओके हुन्छ ह्याप्पी हुन्छ भनेर एउटा इनम टाइप बनायो कि डेट टाइप बनायो कि एउटा कस्टम डेट टाइप बनाएको छ है। सो पोस्टग्रेसमा आफ्नै यस्तो डेट टाइप बनाउनु मिल्छ कि है। सो अब यहाँ के गरेछ भन्दाखेरि क्रिएट टाइप मुड एज गरेर यही इनम टाइप बनाए र त्योपछि के गरेर उसले टेबल बनाए पर्सन भन्ने, पर्सन भन्नेमा चाहिँ नेम भन्ने कलमको टाइप टेक्स्ट छ, अर्को करेन्ट मुड भन्ने कलम बनाए, यसको टाइप चाहिँ कस्तो भन्दाखेरि मुड भनेर बनाए, मुड भनेको इनम भन्ने बनाए। सो यसरी चाहिँ तपाईँले पोस्टग्रेसमा गर्नुभएको यसरी गर्न पर्थ्यो कि है, पहिला टाइप डिफाइन गरेर गर्ने अनि पछि बल्ल त्यो टेबलमा चाहिँ त्यो टाइप यो हुन्छ भनेर यसरी अट्याच गर्नुहुन्थ्यो।
तर टाइप ओआरएममा चाहिँ हामीले यसरी बनायौँ, जस यसको टाइप इनम हुन्छ, भ्यालु यो हुन्छ भनेर यसरी सेट गरिदियौँ। सो यसरी काम गर्न थाल्यो है त। सो त्यही हो इनम। तपाईँले अब माइएसक्यूएलमा पनि हेर्न सक्नुहुन्छ, माइएसक्यूएल इनम भनेर जानुभयो भने माइएसक्यूएलमा पनि छ इनम डेट टाइप। सो यसमा चाहिँ तपाईँले के गर्नु, यसमा चाहिँ अलि दिने तरिका फरक छ। यसमा चाहिँ साइज भन्ने कलम बनायो, यसमा चाहिँ पहिले इनम भन्ने डेट टाइप छ होइन। सो इनम भन्ने डेट टाइपमा चाहिँ के के भ्यालु हुन्छ भनेर यसरी दिने हो। सो त्यति नै हो। अनि त्यसपछि इन्सर्ट गर्ने बेलामा इन्सर्ट इन्टु सर्ट्स गऱ्यो, सर्टमा चाहिँ नेम र साइज राख्यो, भ्यालुमा चाहिँ नाम सर्टको नाम जे राख्दा नि भयो, तर साइजमा चाहिँ यही इनम मध्ये नै राख्नु पऱ्यो कि यहाँ। सो माइएसक्यूएलमा यसरी छ है इनमसँग काम गर्नको लागि। सो यो चाहिँ टाइप ओआरएमको भन्दा पनि एसक्यूएलकै चिज हो है। सो यसलाई चाहिँ इनम इन्युमरेटेड टाइप्सहरू भयो, यस्तो कुनै फिल्डमा चाहिँ त्यही कन्सट्यान्टहरू त्यही मध्येमा राख्नु पऱ्यो भने इनमहरू युज गर्न सक्नुभयो है। ओके, अनि त्यस्तै गरेर हामीसित चाहिँ एरेहरू पनि छ। डेटाबेसमा तपाईँले एरेहरू पनि राख्न मिल्छ है मजाले डेटाबेसको कलममा। सो यो चाहिँ टाइप ओआरएमको भन्दा पनि डेटाबेसको एसक्यूएलकै फिचर हो। अब एरे कसरी राख्ने त? सो एरेको लागि चाहिँ म एउटा यो युजर भन्ने इन्टिटीमै चलाइरहेको छु ल अहिले। सो युजर भन्ने इन्टिटीमा चाहिँ मैले एउटा रिलेटिभ नेम लिस्ट भनेर राखेँ। यो युजरको चाहिँ रिलेटिभहरू को को छ अथवा फ्रेन्ड लिस्ट भनेर राखेँ। सो फ्रेन्ड लिस्ट त स्ट्रिङको एरे हुन्छ, यो त टाइप स्ट्रिङको टाइप दिएको हो, हामीले यसमा चाहिँ नामहरू मात्र राख्छौँ अरे होइन। अब डेटाबेसको लागि टाइप दिउँ न त, डेटाबेसको लागि यो कलम हो भनेर बनाएँ। यदि मैले कलम लेखिनँ भने यो चाहिँ मेरो कलम बन्दैन है यो। सो तपाईँहरूले ख्याल गर्नुपर्ने, मैले यो लेखेँ तर यहाँ फ्रेन्ड लिस्ट भन्ने यो कलमै बनेको छैन कि यहाँ चाहिँ। जब मैले कलम डेकोरेट राख्छु नि तब बल्ल यो चाहिँ देखिन्छ कि यहाँ चाहिँ कलम बन्छ। सो यसमा चाहिँ अब यसको टाइप दिन पऱ्यो होइन, यो कुन चाहिँ टाइपको त? यसको टाइप चाहिँ मैले सिम्पल एरे भनेर दिएँ यसरी है, सिम्पल एरे भनेर टाइप दिएँ यसको। र यो युजर भन्ने टेबलमा यो पहिले चाहिँ एउटा युजर भन्ने टेबललाई सबै हटाइदिन्छु ल, नत्र त मेरो इरोर आउँछ। सो सबैलाई हटाइदिएँ। अब मेरो चाहिँ यहाँ के छ भन्दाखेरि यसको टाइप चाहिँ सिम्पल एरे हो भनेर मैले यसरी राखिदिएँ है। सो सिम्पल एरे भन्नाले यो चाहिँ मेरो अब यो चाहिँ एरे हो भनेर यो चाहिँ डेटाबेसको कलमको टाइप बनाएको हो कि मैले। सो अब यहाँ गएर यसलाई रिफ्रेस गर्नुभयो भने यहाँ चाहिँ अब हाम्रो स्ट्याटस त भइहाल्यो, ठिक छ। यहाँ चाहिँ रिफ्रेस भएन जस्तो छ, यसलाई फेरि रिलोड गरौँ ल। सो यो भइहाल्यो। सो यसरी गरेँ। सो फ्रेन्ड लिस्ट भनेर आयो, तर यहाँ यसको टाइप के भयो भन्दाखेरि टेक्स्ट भयो कि। अब यसले एरेलाई कसरी राख्छ भन्दाखेरि यहाँ टेक्स्ट टाइप आयो, टेक्स्ट भनेको त स्ट्रिङ नै हो। सो यसले एरेलाई कसरी राख्छ भन्दाखेरि डेटाबेसमा चाहिँ मेरो फ्रेन्ड लिस्टमा सरोज भनेर लेख्यो होइन, शङ्कर भनेर लेख्यो। सो यसरी कमा कमा दिँदै यसरी राख्छ कि डेटाबेसमा उसले है, पोस्टग्रेसमा। यो चाहिँ पोस्टग्रेस डेटाबेसमा काम गरिरहेको छ नि त। अब एकचोटि हेर्नु है त। सो मैले युजर यो बनाएँ, इमेल यो बनाएँ, पासवर्ड यो बनाएँ र युजरको यहाँ चाहिँ फ्रेन्ड लिस्ट भनेको। अब यसमा भ्यालु दिने बेलामा तपाईँले यो टाइप हेर्न पर्यो ल, यो टाइप हेर्न पर्यो। डेटाबेसमा राख्ने बेलामा यो टाइप हुन्छ, दिने बेलामा यो काम गर्ने बेलामा जाभास्क्रिप्ट टाइप स्क्रिप्टमा चाहिँ यो टाइप दिन पर्यो है। सो यहाँ गएर चाहिँ मैले के गर्नु पर्यो भन्दाखेरि फ्रेन्ड लिस्ट दिन सकेँ मैले अहिलेको जस्तै सरोज अनि यहाँ चाहिँ शङ्कर भनेर यसरी लेखेँ है त। अब यो क्रिएट गर्नेको लागि चाहिँ यसको एपिआई कल गरौँ, यहाँ चाहिँ पोस्टमा पठाउँछु, सेन्ड गरिदिन्छु। सो यो गरेपछि हेर्नु त यो मेरो फ्रेन्ड लिस्ट यसरी एड भयो। डेटाबेसमा जाउँ, यसलाई म रिफ्रेस गर्छु। सो डेटाबेसमा हेर्नुभयो भने उसले भ्यालु यसरी राख्यो कि है, भ्यालु टेक्स्टमा राखिदिन्छ, तर अब हामीले यसलाई चाहिँ फाइन्ड गर्ने बेलामा चाहिँ हामीलाई यसरी एरेमा दिन्छ कि है। सो यो चाहिँ हामीले सिम्पल एरे युज गरेको हो कि हो है। अब हुन त तपाईँले अर्को यसमा पनि टाइपमा चाहिँ एरे पनि देख्नुहुन्छ है, तर यो चल्दैन कि यो टाइप चाहिँ, यो तपाईँको चाहिँ माइएसक्यूएललाई सपोर्ट गर्छ। सो पोस्टग्रेसको लागि चाहिँ यहाँ चाहिँ सिम्पल एरे मात्रै युज गर्न मिल्छ है। जस्तो तपाईँले हेर्नुभयो भने एरे भनेर गर्नुभयो भने दुईवटा पाउनुहुन्छ यसमा। सो सिम्पल एरे चाहिँ पोस्टग्रेसको लागि चल्छ। सो त्यसरी काम गर्ने भयो। अब तपाईँले यहाँ चाहिँ पोस्टग्रेसको चाहिँ एरे भनेर डेटा टाइप खोज्नुभयो भने डकुमेन्टेसन मजाले पाउनुहुन्छ यहाँ। सो पोस्टग्रेस डेटा टाइपमा अथवा कलमको डेटा टाइप चाहिँ हामीले एरे कसरी राख्नु मिल्छ भन्दाखेरि चाहिँ यहाँ उनीहरूले सिन्ट्याक्स दिएको छ, एउटा टेबल बनाएको छ, टेबलको नाम यो दियो, अनि त्यसपछि टेबलमा नेम भन्ने एउटा कलम बनाएको छ, यसको टाइप दिएको छ यो भन्ने अब यहाँ चाहिँ इन्टिजरको एरे देखाइरहेको छ कि यसरी, ठिक छ। यो इन्टिजरको एरे अनि मल्टी डाइमेन्सन एरे पनि देखाइरहेको छ, यसरी मल्टी डाइमेन्सन एरे पनि राख्न सक्नुभयो। सो हेर्नु त यसरी चाहिँ यो लेख्न अथवा कलमको टाइप चाहिँ एरे भनेर पोस्टग्रेसमा डिफाइन गर्न पाइन्छ। सो अब इन्सर्ट गर्ने बेलामा कसरी दिन पऱ्यो भन्दाखेरि यसरी दिइरहेछ है। यो भनेको त हाम्रो यो नाम भयो, अहिले भर्खर हाम्रो टेबल हेर्थ्यौँ नि यहाँ नेम भयो, पे बाई क्वार्टरमा चाहिँ सिङ्गल एरे छ। सो एरेको भ्यालु यसरी कर्ली ब्रेसेसमा दिइरहेछ। सो एरे चाहिँ यसरी आउने रहेछ है। सो त्यही रहेछ, हामीले एरेलाई त्यही अनुसार राखेको हो, यहाँ चाहिँ कमा कमा दिएर गरेको छ। सो जस्ट बेसिकली हामीले एरे चाहिँ एरे पनि मजाले यसरी राखेर काम गर्न सक्यौँ है, मल्टिपल भ्यालुहरू। र यसलाई चाहिँ मैले रिटाइप अब यहाँ टेबलमा राख्दाखेरि कमा कमा भनेर गरेको छ। मैले अब यसलाई युजरलाई चाहिँ फाइन्ड गर्छु है त। सो युजरलाई हामीले फाइन्ड गर्ने कोड लेखेको थियौँ नि त यहाँ। सो गेट अल गरेर युजर डट फाइन्ड गर्छु। अब यहाँ चाहिँ गेट रिक्वेस्ट पठाऊँ है त यहाँ। सो गेट रिक्वेस्ट पठाउँदाखेरि हेर्नु त मलाई अब उता चाहिँ टेक्स्टमा भए पनि मलाई यहाँ चाहिँ रिटर्न गर्ने बेलामा फ्रेन्ड लिस्ट भन्ने चाहिँ एरे टाइपमै रिटर्न गरिदियो है यसले चाहिँ। ल, सो त्यसरी चाहिँ यो चाहिँ सिम्पल एरेले चाहिँ काम गर्छ। सो एरे टाइप पनि तपाईँले डेटाबेसमा स्पेसिफाई गर्न मिल्यो, काम गर्न मजाले मिल्यो है त। ओके, सो अरू डिटेल पनि हेर्न सक्नुहुन्छ, लाइक नेस्टेड एरे कसरी गर्ने डेटाबेसमा, सबै कुराहरू सबै यहाँ दिएको छ डकुमेन्टेसनमा पोस्टग्रेसको होइन। सो पोस्टग्रेसको डकुमेन्टेसन अलिकति बोरिङ जस्तो लाग्छ भने तपाईँले अरू अरू पनि हेर्न सक्नुहुन्छ, लाइक अरू अरू पनि जस्तै अरू वेबसाइटहरूमा जस्तै neon.tech भन्ने राखिरहेको छ होइन। सो त्यही अनुसार तपाईँले गर्न सक्नुभयो। अब यो एरे भन्ने चाहिँ पोस्टग्रेसमा मात्र होइन, माइएसक्यूएलमा पनि तपाईँले पाउनुहुन्छ। सो माइएसक्यूएलमा पनि हेर्नुभयो भने यहाँ पनि तपाईँले चाहिँ एरेहरू चाहिँ राख्न मिल्छ है। अब त्यस्तै गरेर हामी अर्को उसमा जाउँ। अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि अर्को चाहिँ हाम्रो चाहिँ जेसन टाइप्स एकदम इन्ट्रेस्टिङ छ है जेसन भन्ने चाहिँ। अब हामीले चाहिँ नन रिलेसनल डेटाबेसमा जेसन टाइप युज गरेर हुन्छौँ होइन, तर तपाईँले रिलेसनल डेटाबेसमा पनि जेसन टाइप युज गर्न सक्नुहुन्छ कि होइन। यो मङ्गोडिबीहरूमा हेर्नुभयो अथवा फायरबेसहरूमा हेर्नुभयो भने तपाईँले जेसनै देख्नुहुन्छ होइन, तर रिलेसनल डेटाबेसमा पनि तपाईँले जेसन राख्न मिल्छ कि है। सो अब कुनै कुनै केसहरूमा चाहिँ एक दुईवटा फिल्डहरूलाई चाहिँ तपाईँले चाहिँ जेसनमा राख्न सक्नुहुन्छ। जस्तै फर इक्जाम्पल तपाईँको चाहिँ एउटा म पेज खोल्छु ल, जस्तै तपाईँले के हुनसक्छ भने तपाईँको युजर भन्ने टेबल छ अरे, अर्को युजर डिटेल, तपाईँले युजर भन्ने टेबलमा के गरिरहनु भएको छ भन्दा नेम राखिरहनु, सरी इमेल राखिरहनु भएको छ, पासवर्ड राखिरहनु भएको छ अरे होइन, अरू केही फिल्डहरू राखिरहनु भएको छ। तपाईँले जस्तै मानौँ कि युजरको चाहिँ अरू डिटेल पनि राख्न पऱ्यो अरे, त्यसको लागि जस्तै अरू डिटेल भन्नाले तपाईँले फुल नेम राख्न पऱ्यो अरे, उसको एड्रेस राख्न पऱ्यो अरे, उसको चाहिँ कन्ट्याक्ट राख्न पऱ्यो अरे, फोन राख्न पऱ्यो अरे। सो यस्तो डिटेल्सहरू राख्नको लागि सपोज तपाईँले चाहिँ युजर डिटेल्स भन्ने बनाउनु भयो अरे। सो अब तपाईँले के पनि गर्न मिल्छ भन्दाखेरि यति धेरै चाहिँ तपाईँले इनकेस कलम धेरै भएको केसमा अथवा तपाईँले चाहिँ कहिले कहिले धेरै टेबल बनाउनु भएको केसमा चाहिँ तपाईँले त्यो टेबललाई चाहिँ यसरी छुट्टै एक्स्ट्रा बनाउनुको सट्टामा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो युजर भन्नेमै अर्को एउटा डेटा टाइप एउटा कलम थप्न सक्नुहुन्छ डेटा भनेर अथवा डिटेल्स भनेर। अनि त्यो डिटेल्समा तपाईँले चाहिँ यहाँ चाहिँ जेसनमा यसरी राख्न सक्नुहुन्छ कि फुल नेम भनेको के हो, अनि त्योपछि एड्रेस भनेको के हो, अनि त्योपछि फोन भनेको के हो। सो यो गर्नुभयो भने तपाईँले एउटा एक्स्ट्रा टेबल बनाइराख्न पर्ने होइन, एउटा डिटेल्समै सबै स्टोर हुनुभयो अनि तपाईँको टेबलको यो कम्प्लेक्सिटी चाहिँ कम हुने भयो कि। सो तपाईँले जेसन चाहिँ अब तपाईँले त्यही यदि कलम धेरै भएको छ, टेबलको कम्प्लेक्सिटी धेरै भएको छ भने तपाईँले त्यो रिलेटेड डेटालाई यसरी छुट्टै राख्नुको सट्टामा चाहिँ तपाईँले एउटै यहाँ कलम थपेर चाहिँ त्यही कलममा जेसन टाइप राखेर पनि तपाईँको इचको लागि काम गर्न सक्नुहुन्छ है त यसरी। सो अब तपाईँको पर्पोज के हुन्छ त्यही अनुसार तपाईँले यो चाहिँ एउटा कुनै कलमको टाइप चाहिँ जेसन टाइप बनाएर तपाईँले यसरी दिन मिल्छ है, क्रिएट गर्न मिल्छ। सो जस्तै मैले यहाँ के गर्छु भन्दाखेरि एउटा चाहिँ म डेटा भनेर बनाएँ युजर भन्ने टेबलमा र यसलाई एउटा टेबलको कलम बनाऊँ। सो यसरी, र यसको टाइप चाहिँ मैले यहाँ चाहिँ के गरिदिएँ भन्दाखेरि जेसन भनेर लेखिदिएँ यसरी, ठिक छ, यसरी लेखिदिएँ। र अहिलेको युजरको टेबललाई चाहिँ मैले डिलिट गरिदिन्छु, यो चाहिँ फेरि not nullable हुन्छ हाम्रो टेबल बन्ने बित्तिकै, त्यही भएर यो चाहिँ एरर आइदिन्छ। सो मैले यहाँ चाहिँ डेटा लेखेँ, यसको टाइप चाहिँ कस्तो हुन्छ भन्दा यस्तो हुन्छ भनेर लेखेँ। सो यहाँ चाहिँ मैले भोटर आइडी भनेर लेखेँ, भोटर आइडी हुन्छ अरे यो जेसनमा। अनि त्योपछि हामीले चाहिँ एउटा चाहिँ इज नेपाली भन्ने हुन्छ अरे। सो is Nepali चाहिँ ट्रु कि फल्स हुन्छ अरे होइन, सो बुलियन हुन्छ अरे। सो मैले चाहिँ युजर भन्ने टेबलमा यो डेटा भन्ने कलम जेसन टाइप बनाएको छु, यसमा चाहिँ यस्तो भ्यालु हुन्छ भनेर यसको टाइप स्क्रिप्ट टाइप लेखेको हो, यहाँ चाहिँ कलमको लागि टाइप लेखेको हो। अब तपाईँले यहाँ डेटाबेसमा गएर हेर्नुभयो भने डेटा भन्ने देखिरहेको छ है। सो डेटा भन्ने चाहिँ हाम्रो आइसकेको छ, तर यसको टाइप के छ, जेसन टाइप देखाइरहेछ है। अब यसमा पनि हामीले मजाले यहाँ चाहिँ जेसन राखेर काम गर्न सक्छौँ है। ल हेर्नु है त, जेसन कसरी राख्ने त हामीलाई यहाँ। सो जेसन राख्न पनि सजिलो छ, यही भ्यालु दिन पऱ्यो नि त हामीले। सो मैले यहाँ के गर्छु भन्दाखेरि युजरलाई एड गर्ने बेलामा सो यहाँ चाहिँ युजर डट यहाँ चाहिँ डेटा भनेर दिन्छु। सो यहाँ चाहिँ टाइप चाहिँ यसरी दिइरहनु पऱ्यो नि त, मैले टाइप यसरी दिन्छु। सो यहाँ चाहिँ इज नेपाली भनेको ट्रु लेखिदिएँ, अनि भोटर आइडी भनेको 1 2 3 भनेर लेखिदिएँ। सो यसरी भ्यालु दिन सक्छु कि है।
सो मेरो टाइप जे छ त्यही भ्यालु दिन पऱ्यो। यसको जेसन कलमको टाइप चाहिँ जेसन भयो। तर यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ टेक्स्ट भ्यारक्यार भनेर दिएको छैन है, जेसनै भनेर टाइप दिएको छ, किनकि जेसन भन्ने नै कलमको टाइप छ है। अब यो युजरलाई इन्सर्ट गरेर हेरौँ न। युजर गर्नको लागि मैले यो राउट बनाएको थिएँ र यहाँ सेन्ड गरिदिन्छु। सो सेन्ड गरेपछि मेरो यो डेटा चाहिँ यसरी आएको छ। अब डेटाबेसमा हेरौँ। डेटाबेसमा हेर्दाखेरि यहाँ चाहिँ सो डेटामा यसरी हाम्रो यो चाहिँ भ्याल्यु जेसन बसिरहेको छ है। सो यसरी तपाईँले राख्न मिल्यो। त्यस्तै गरेर अब जेसन जस्तै जेसन बी भन्ने एउटा छ। सो यसलाई पनि मैले यसरी गरेर यहाँ चाहिँ अहिले युजर यो टेबललाई डिलिट गरिदिन्छु। जेसन बी भन्ने छ है, मैले भर्खर जेसन देखाएँ, जेसन बी भन्ने छ। जेसन बी चाहिँ तपाईँको पोस्टग्रेसमा छ है, माइएसक्यूएलमा चाहिँ यो छैन। जेसन बी भन्ने चाहिँ पोस्टग्रेसमा मात्र छ। सो यसलाई चाहिँ मैले अब युजर एउटा युजर इन्सर्ट गरेर हेरौँ। सो यसलाई रिफ्रेस गरेर हेरौँ। अब उसले पनि त्यही नै इन्सर्ट गरिदिरहेछ है। सो अब हाम्रो यो जेसन र जेसन बी भन्ने यो पोस्टग्रेसको कलमको टाइप छ। सो यसमा चाहिँ के फरक छ त्यो हेरौँ है त। सो यहाँ चाहिँ JSON and JSON B differences भनेर खोजौँ है त। ल कुनै एउटा वेबसाइटमा लान्छु। ल हेर्नु है त, पोस्टग्रेसको चाहिँ यो जेसन इन्ट्रोड्युस गरेको थियो 9.2 भर्जनदेखि चाहिँ जेसन आएको छ भने चाहिँ ल ठिक छ। यहाँ चाहिँ हामीले मेन डिफ्रेन्स हेरौँ है त। ओके, कमन चिज देखाएको छ, डिफ्रेन्स हेरौँ है त। The main difference between JSON and JSON B lies in the way they store data behind the scene भनेको छ। यसको मेन डिफ्रेन्स भनेको यिनीहरू डेटा कसरी राख्छ भन्ने कुरामा डिफ्रेन्स छ अरे। Especially JSON data type stores an exact copy of the input data. Thus, each function and operation has to reparse the entire field at each execution. मतलब जेसनले चाहिँ हाम्रो डेटा जसरी पास गऱ्यौँ नि जेसनको लागि राख्ने भनेर, त्यसरी नै त्यो जेसनले चाहिँ त्यही हाम्रो कलममा राखिदिन्छ अरे होइन। सो अब ताकि तपाईँले त्यसलाई फेच गर्नुभयो भने त्यसलाई पार्स गरेर चाहिँ डेटा एक्जिक्युट गर्न पऱ्यो अरे। तर के गर्छ भन्दा जेसन बी चाहिँ अलिकति इफिसियन्ट हुन्छ अरे, इफिसियन्ट फर्मेटमा राख्छ अरे, जसले गर्दाखेरि चाहिँ यो डेटा चाहिँ यो चाहिँ जेसन भन्दा चाहिँ जेसन बी अलिकति फास्टर हुन्छ अरे। अब यहाँ चाहिँ अझै हेर्दै जाउँ। Still the different behavior of JSON can be represented and advantage over JSON B. This is because JSON preserves the indentation of the input data. So if you need to be careful about JSON formatting, the JSON Postgres data can be useful. Instead, JSON B store data in a decomposed binary format. So यो B भनेको चाहिँ बाइनरी फर्मेटमा राख्नको लागि रहेछ है। सो जेसन र जेसन बी भनेको चाहिँ फरक भनेको यिनीहरूले स्टोर गर्ने कुरामा फरक रहेछ। जेसनले तपाईँले दिनुभएको एज is नै जेसन फाइल डेटाहरू चाहिँ कम्प्रेस गरेर कम्प्रेस केही पार्स नगरिकन त्यत्तिकै राखिदिने रहेछ होइन। अनि फेच गर्ने बेलामा त्यसलाई पार्स गरेर फेच गरिदिने रहेछ। तर जेसन बीले चाहिँ त्यो दिएको डेटालाई चाहिँ कम्पोज गरेर डिकम्पोज गरेर बाइनरी फर्मेटमा राख्ने रहेछ। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँको जेसन बीमा चाहिँ इन्सर्ट गर्न स्लो होला होइन, जेसन बीमा इन्सर्ट गर्न स्लो हुन्छ, तर जेसन बीमा फेच गर्न फास्ट हुन्छ क्या, किनकि जेसन बीले एउटा बाइनरी फर्मेट राखिदिएको हुन्छ, त्यसलाई चाहिँ निकाल्दाखेरि पार्स गर्न परेन है। सो अब कतिखेर जेसन युज गर्ने जेसन बी युज गर्ने भन्ने कुरा पनि तपाईँले यहाँ चाहिँ लाइक एउटा मजाले रिड गर्न सक्नुभयो होइन। सो मैले चाहिँ कमनली जेसन बी नै युज गरिरहेको हुन्छु। सो यसले चाहिँ छिटो एक्जिक्युट गरिदिन्छ होइन, सो छिटो तपाईँलाई चाहिँ क्वेरी रेस्पोन्स दिन्छ। सो त्यो कुराहरू छ है। तर यो जेसन बी भन्ने चाहिँ तपाईँको चाहिँ यो पोस्टग्रेसमा अलिक पछि आएको, जेसन आएपछि आएको हो, र जेसन बी चाहिँ तपाईँको माइएसक्यूएलमा छैन, पोस्टग्रेसमा मात्र त्यसको कलमको डेटा टाइप छ है। अब यहाँ चाहिँ कुन कुनको लागि के के युज हुन्छ, राम्रो हुन्छ भनेर यहाँ दिएको छ। यो ब्लग आर्टिकल पनि पढ्न सक्नुभयो, अरू डिफ्रेन्स पनि हेर्न सक्नुभयो है। सो मेन डिफ्रेन्स भनेको चाहिँ जेसन बीले बाइनेरीमा राखिदिन्छ, बाइनेरी भन्नाले चाहिँ एउटा फर्मेट बनाएर राखिदिन्छ। सो हामीले हुन त हेर्दाखेरि एउटै यो डेटा चाहिँ यहाँ चाहिँ हेर्दाखेरि चाहिँ के फर्मेट बनाएको छ र भनेर नदेखिएला होइन, बट उसले स्टोर गर्ने बेलामा एउटा फर्मेटमा राखिदिन्छ होइन, बाइनेरी फर्मेटमा, ताकि हाम्रो इन्सर्ट गर्दा सो रिट्राइभ गर्दाखेरि फास्टर तरिकाले रिट्राइभ हुन्छ है। सो त्यो कुराहरू भइहाल्यो होइन। सो मैले अब यसरी चाहिँ जेसन बी पनि यसरी राख्न सकेँ है। सो जेसन बी नै अहिले मैले राखेँ, यसरी डेटा राख्न सक्छु। अब मैले के पनि गर्न सक्छु भन्दाखेरि यदि तपाईँको डेटा चाहिँ तपाईँले अब यसलाई फेच गर्नुभयो भने, यसरी फेच गर्नुभयो भने फेच गरेर हेरौँ न एकचोटि, गेट गर्छु। सो फेच गर्दा पनि तपाईँले जेसन फर्मेटै आएको छ होइन, ठिक छ। अब तपाईँले के पनि गर्न मिल्छ भन्दाखेरि यो जेसन छ नि, जेसनको डेटामा यो राखेको छ नि, मैले यो कलममा त यो सर्च गर्न मिल्छ होइन। कलममा चाहिँ जहाँ यो इमेल भनेको यो हो, पासवर्ड भनेको यो हो भनेर मैले सर्च गर्न मिल्छ, तर मैले जेसनभित्रको यो कीमा पनि यो भ्याल्युमा सर्च गर्न सक्छु कि।
जस्तो मैले के गर्न सक्छु भन्दाखेरि मेरो युजरबाट डेटा निकाल, जसको डेटाको चाहिँ भोटर आइडी 123 छ भनेर पनि क्वेरी गर्न मिल्छ कि जेसनभित्र पनि है। सो त्यसो मजाको कम्प्लेक्सिटी पनि तपाईँले मजाले योमा ह्यान्डल गर्न सक्नुहुन्छ। सो त्यो कसरी गर्ने भन्दाखेरि मैले यहाँ चाहिँ यसलाई चाहिँ क्वेरी बिल्डर युज गर्छु है। So user dot create query builder गरेँ, यसको नाम दिन सक्नुहुन्छ युजर भनेर, डट वेयर कन्डिसन लगाउन सक्नुभयो। वेयर के गर्ने भन्दाखेरि युजरभित्र भएको डेटाको होइन। सो मैले यसरी आएर दिन्छु ल यहाँ। सो तपाईँले जेसनसँग काम गर्दाखेरि यो यस्तो सिन्ट्याक्स छ है पोस्टग्रेसमा। सो जेसन पोस्टग्रेस भनेर खोज्नुभयो भने सो तपाईँले यस्तो एरो जस्तो एउटा सिन्ट्याक्स युज गर्नुपर्छ, यसरी छ। सो तपाईँले जेसनको लागि यस्तो सिन्ट्याक्सहरू छ कि पोस्टग्रेसमा है। सो तपाईँले यो युज गर्न सक्नुभयो, अथवा यहाँ एरो पनि दिएको छ होइन। सो यसरी एक्सेस गर्न सक्नुभयो होइन। सो यहाँ चाहिँ यो जेसनको सिन्ट्याक्स छ, यो जेसन छ अरे, जेसनको कीलाई एक्सेस गर्नको लागि यस्तो गरेको हो कि जेसनको एउटा कुनै कलम जेसन टाइप भयो होइन, हाम्रो केसमा डेटा भन्ने छ, डेटाको हामीले भोटर आइडीलाई गरे जस्तै यसरी गर्न खोजिरहेको हो, त्यो भित्रको भन्न खोजेको हो। सो यसरी चाहिँ यसको सिन्ट्याक्स छ ल जेसनसँग कसरी काम गर्ने भन्ने कुरामा। सो यहाँ चाहिँ फङ्सनहरू पनि दिएको छ, टाइपहरू पनि दिएको छ, सबै कुराहरू चाहिँ अब यहाँ छ है। अब तपाईँले यो एन्ड यो डिफ्रेन्सेस पोस्टग्रेस भनेर हेर्नुभयो भने सो यहाँ चाहिँ दिएको छ the operator यसले चाहिँ return object field as JSON, यसले चाहिँ object field as a text return गर्छ अरे, एज अ यसले चाहिँ जेसन फिल्ड नै जसरी रिटर्न गर्छ अरे। सो हाम्रो केसमा के छ भन्दाखेरि अहिले हाम्रो यो केसमा चाहिँ यो भित्र त टेक्स्ट नै छ नि त होइन। सो टेक्स्ट छ, सो हामीले एज अ टेक्स्ट रिटर्न गर्न छ भने यो एरो युज गर्न पऱ्यो भनिरहेको छ कि। तर यो भित्र पनि तपाईँको जेसन छ भने तपाईँले यो चाहिँ सिङ्गल एरो यसरी युज गर्न पऱ्यो कि यसरी है। सो यो चाहिँ सिन्ट्याक्स तपाईँले थाहा हुन पऱ्यो यो चाहिँ पोस्टग्रेसमा जेसनसँग काम गर्नको लागि है। तर अब हामीले टाइप ओआरएममा गरिरहेको छौँ, त्यस्तो धेरै चिज लेख्न पर्दैन, जस्तो हामीले एउटा सिम्पल क्वेरी लेख्न सक्छौँ जहाँ चाहिँ मेरो डेटाको चाहिँ भोटर आइडी, सो मेरो डेटाको भोटर आइडी यहाँ छ यसरी, यसको भोटर आइडी भनेको चाहिँ यसलाई इक्वल्स टु दिउँ। यहाँ एकदम स्पेस पनि ख्याल गर्नु ल, ए अलिकति स्पेस यताउता दायाँ बायाँ सिन्ट्याक्स भयो भने यो तपाईँको क्वेरी नै एक्जिक्युट नै हुन्न कि। सो इक्वल्स टु गरेँ र त्यसपछि यहाँ चाहिँ मैले भोटर आइडी भनेर यसरी एउटा केही नाम दिन सक्छु, यो नाम जे दिँदा पनि भयो। यसको भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि मैले कमा दिएर भोटर आइडी भनेर यहाँ चाहिँ 123 भनेर दिएँ, अथवा यसमा चाहिँ आइडी लेख्न पनि सक्नुभयो। मतलब जसको यो डेटा भन्ने कलमको चाहिँ यो फिल्ड, यो कीको भ्यालु चाहिँ यो हो भनेर भनिरहेको छ, त्यसको मतलब 123 हो भनेर चाहिँ मैले यहाँ चाहिँ डेटाबेसमा 123 भनेर यसलाई चाहिँ फाइन्ड गर्न खोजिरहेको छु कि क्वेरी गर्न खोजिरहेको छु है। सो जेसनभित्र सो वेयर गरेर हामीले गेटै गरेर हिँड्छौँ नि त, डट गेट मेनी गर्न पऱ्यो है। ओके, यो गरेँ र मैले यहाँ सेन्ड गरिदिन्छु। सो हामीले उसले दियो कि, सो जसको भोटर आइडी 123 छ उसले मलाई त्यो डेटा दियो। र यदि मेरो भोटर आइडी चाहिँ मैले जेसनभित्रको यसो 45 छ भनेर मैले खोज्न खोजेँ भने मलाई खाली दियो कि यो आइडी भएको चाहिँ भोटर आइडी भएको कुनै पनि छैन। सो बेसिकली मैले यहाँ के देखाउन खोजेको भन्दाखेरि एउटा बेसिक लेभल अफ क्वेरिङ देखाउन खोजेको ल जेसनमा। तपाईँले धेरै कम्प्लेक्स कुराहरू पनि गर्न मिल्छ कि जेसनभित्र एरे पनि राखेर गर्न मिल्छ, त्यो भित्रको त्यो हो भनेर पनि गर्न मिल्छ। जस्तो एउटा बेसिक आइडिया दिएको है, जेसन राख्न मिल्छ यसरी र जेसन राखेर चाहिँ यसरी सर्च गर्न मिल्छ भन्ने कुराहरू मात्र हो है। अनि त्यस्तै गरेर तपाईँले अपडेट पनि गर्न सक्नुभयो होइन। अपडेट गर्नको लागि युजरलाई फाइन्ड गर्ने हो, अनि युजर फाइन्ड गरेर तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ युजरको डेटा भनेको चाहिँ यसरी तपाईँले फेरि यसरी नयाँ डेटा दिएर तपाईँले त्यसलाई चाहिँ जेसनलाई पनि यसरी अपडेट गर्न सक्नुहुन्छ कि है, अपडेट गर्नको लागि। सो त्यति हो, अरू त खासै छैन यसमा। अनि मैले तपाईँले यो जेसन जेसन बी देखाएँ होइन। अब यही कुरा चाहिँ माइस्क्वेलमा अलिकति फरक तरिकाले काम गरिन्छ कि माइस्क्वेलमा जेसन भन्ने छ, जेसन डेटा टाइप कलमको लागि है। सो यसमा चाहिँ अलिकति फरक त सिन्ट्याक्स फरक छ। सो सिन्ट्याक्स चाहिँ तपाईँले पाउनुभयो भने म यहाँ लान्छु। सो यसको चाहिँ तपाईँले यो T1 बनायो, एउटा टेबल चाहिँ T1 बनायो, एउटामा कलमको नाम चाहिँ जे डक भनेर राख्यो, कलमको नाम भयो, कलमको टाइप डाइरेक्ट यसरी जेसन भनेर दिएछ कि यहाँ है। सो यसमा चाहिँ भ्यालु कसरी राखेको छ हेर्नु त, है भ्यालुजमा चाहिँ यसो की दियो भ्याल्यु दियो, की दियो भ्याल्यु दियो, यसरी राखिदिरहेको छ जेसनमा होइन। सो नर्मल तरिकाले यसरी राखिदिरहेको छ। सो तपाईँले यसरी जेसनको टाइपहरू बनाउन मिल्यो, जेसनको एरे पनि यसरी बनाउन मिल्यो। सो माइस्क्वेलमा चाहिँ अलिकति सिन्ट्याक्स फरक छ ल। सो तपाईँले यो पाउनुहुन्छ कि like JSON merge, preserve, JSON object होइन। सो यसरी चाहिँ तपाईँले यो फङ्सनहरू पाउनुहुन्छ।
जेसनसँग काम गर्नको लागि। जस्तै तपाईँले डेट भन्ने पाउनुहुन्छ, त्यस्तै गरेर नाउ भन्ने पाउनुहुन्छ, त्यस्तै गरेर यो फङ्सन तपाईँले जेसनसँगको लागि पाउनुहुन्छ है त। सो जेसन अब्जेक्ट, सो यसरी। अनि यो डलर युज गर्नुपर्छ यहाँ चाहिँ माइएसक्यूएलमा चाहिँ। अब तपाईँले पोस्टग्रेसमा चाहिँ यस्तो एरो युज हुन्छ भने जेसनको कीहरूसँग काम फिल्डहरूसँग काम गर्नको लागि भने यहाँ चाहिँ डलरहरू युज हुन्छ है माइएसक्यूएलमा। सो त्यो फरक छ। सो अरू चाहिँ लगभग लगभग उस्तै नै हो है, कन्सेप्ट चाहिँ एउटै नै हो। जेसन राख्न खोजेको हामीले र त्यसलाई निकाल्नको लागि एक्जिक्युट गर्नको लागि सिन्ट्याक्सहरू फरक हो है। सो धेरै जस्तो मान्छेहरू चाहिँ अब नो एसक्यूएलतिर चाहिँ हतपत गइराख्नुहुन्न कि, सुरुमा धेरै जस्तो चाहिँ माइएसक्यूएलमै धेरै स्टिक हुनुको रिजन चाहिँ माइएसक्यूएलमै अथवा रिलेसनल डेटाबेसमै धेरै फिचरहरू छ कि है। हुन त नन रिलेसनल डेटाबेसमा पनि फिचर छैन भन्न खोजेको होइन, बट फर्स्ट चोइस चाहिँ रिलेसनल डेटाबेस नै भइरहेको हुन्छ है। प्रकाशजीले what is JSON be भनेर सोध्नुभएको रहेछ। मैले चाहिँ यो पहिले मेन्सन गरिसकेको छु ल। जेसन बी भनेको त्यही बाइनेरी उसमा फर्मेटमा राख्ने हो। उसले चाहिँ नचाहिने डेटाहरू चाहिँ इन्टेन्टेसनहरू डेटाहरूलाई फर्मेटिङ गरेर चाहिँ उसले चाहिँ सेभ गरिदिन्छ। अनि जेसन बीमा तपाईँको चाहिँ राइट टाइम ढिलो होला तर रिट्राइभ गर्ने टाइम चाहिँ फास्ट हुन्छ, किनकि उसले बाइनेरी फर्मेटमा चाहिँ राखिदिएको हुन्छ। सो त्यो कुराहरू छ है। अब हामी के गरौँ भन्दाखेरि हामीले डेटाबेसमा काम गरिरहेको छौँ नि, अब यो डेटाबेस चाहिँ अहिले हामीले केमा काम गरिरहेको छौँ, पोस्टग्रेसमा काम गरिरहेको छौँ। अब हामी के गरौँ भन्दाखेरि यो डेटाबेसलाई चाहिँ हामीले माइएसक्यूएलमा कन्भर्ट गरिदिउँ है त। सो तपाईँको माइएसक्यूएल कम्प्युटरमा चाहिँ माइएसक्यूएल हुन पऱ्यो, इन्स्टल हुन पऱ्यो। सो मेरो यहाँ चाहिँ मैले माइएसक्यूएल यहाँ चाहिँ अन राखिसकेको छु। सो माइएसक्यूएलको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि एकदम सिम्पल छ ल। अहिले हामीले सबै पोस्टग्रेसमा गरिरहेछौँ होइन, सबै डेटा चाहिँ हाम्रो यहाँ चाहिँ ट्राइडिबीभित्र चाहिँ हाम्रो यहाँ चाहिँ सबै टेबल्सहरू डेटाहरू यसरी आइरहेछ होइन। अब हेर्नु ल, डेटाबेस स्विच गर्न एकदमै सजिलो छ यो टाइप वारमा, खासै तपाईँले टाइमै लाग्दैन कि केही कुरा खासै धेरै जस्तो कुरा चेन्ज गर्नै पर्दैन कि। तपाईँले मेन कुरा चेन्ज गर्नुपर्ने भनेको चाहिँ डेटा टाइप्सहरू हो कि। कुनै कुनै तपाईँको चाहिँ पोस्टग्रेसमा भएको माइएसक्यूएलमा डेटा टाइप्सहरू हुँदैन, अनि माइएसक्यूएलमा भएको डेटा टाइप्सहरू चाहिँ तपाईँको पोस्टग्रेसमा डेटा टाइप्सहरू भइरहेको हुँदैन कि। सो तपाईँले त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ, अरू तपाईँको लगभग उस्तै नै हो है कन्सेप्ट चाहिँ। सो मैले अब यसलाई चाहिँ माइएसक्यूएलमा लान्छु, यसलाई क्लोज गरेँ। माइएसक्यूएलमा लानको लागि तपाईँले यहाँ चाहिँ यसको माइएसक्यूएल भनेर खोज्नु भने यसरी पाउनुहुन्छ माइएसक्यूएल। अब पोस्टग्रेसको लागि चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि प्याकेज जेसनमा जाउँ, पोस्टग्रेसको लागि पिजी भन्ने राखेको थियौँ होइन त। सो यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो पोस्टग्रेसलाई को सर्भरसँग, डेटाबेस सर्भरसँग कम्युनिकेट गर्छ यसले। सो त्यस्तै गरेर माइएसक्यूएलको लागि पनि तपाईँले MySQL 2 भन्ने एउटा राख्न सक्नुहुन्छ है त लाइब्रेरी। सो MySQL 2 अथवा MySQL भन्ने पनि छ। MySQL 2 भनेको त्यसको अपग्रेडेड भर्जन जस्तो भन्न सक्नुभयो है। सो यो चाहिँ मैले राखिरहेको छु है, यसले चाहिँ हाम्रो एक्चुअल डेटाबेससँग काम गर्ने चाहिँ यसले हो। सो पोस्टग्रेसको लागि पिजी राखे जस्तै माइएसक्यूएलको लागि MySQL 2 राख्नु पऱ्यो। अनि तपाईँले एउटा कुरा चाहिँ अब यहाँ डेटाबेसको नाम MySQL राख्नु पऱ्यो, ठिक छ। अब यहाँ डेटाबेसको युजर नेम, पासवर्ड, पोर्टहरू सबै चेन्ज गर्नु पऱ्यो। अब म के गर्छु भन्दाखेरि मेरो ENBमा आएर मेरो डेटाबेसको माइएसक्यूएलको राख्नु पऱ्यो है। अहिले माइएसक्यूएलको मेरो यही छ, माइएसक्यूएलको पासवर्ड नै यही छ, डेटाबेस पोर्ट चाहिँ माइएसक्यूएलको फरक हुन्छ होइन। सो डेटाबेस 3306 हुन्छ। अब मेरो डेटाबेसको नाम चाहिँ ट्राइडिबी भन्ने रहेछ। सो माइएसक्यूएलमा हेर्छु है त म, माइएसक्यूएलमा ट्राइडिबी भन्ने छैन होला, छैन है। सो मैले यहाँ आएर चाहिँ माइएसक्यूएलभित्र try_db भनेर बनाउँछु, यसलाई एक्जिक्युट गर्छु। यसरी डेटाबेस टेबल बन्यो। सो ट्राइडिबी भन्ने डेटाबेस बन्यो होइन, सरी हाम्रो ट्राइडिबी भन्ने डेटाबेस बन्यो, अहिले केही पनि छैन। सो अनि मेरो होस्ट चाहिँ लोकल होस्ट नै हो है त। सो यसरी दिएँ। अब मैले के गर्न पर्यो भन्दाखेरि माइएसक्यूएल सेटअप गरेँ, सबै यो पनि दिएँ। अब मैले यसमा खासै केही पनि गर्न पर्ने, अब डाइरेक्ट मेरो प्रोजेक्टलाई स्टार्ट गर्दा भयो, PNPM start dev गरिदिन्छु यसरी। ल अब यसमा चाहिँ डेटाबेस ट्राइडिबी भन्ने भेट्टाएन अरे, हाम्रो ट्राइडिबी भन्ने डेटाबेस त बनेको छ त, try_db बनेको रहेछ है त। मैले इन्भाइरोमेन्ट भेरिएबलमा अलिकति चेन्ज गरिदिनु पऱ्यो, try_db भनेर यसरी राखिदिएँ। मेरो डेटाबेसमा यो बनाएको रहेछ मैले। ओके ल अब हेर्दै जाऊँ है त। अब यहाँ के भनेछ भन्दाखेरि data type not supported error भनेको छ। Time stamp with time zone भन्ने चाहिँ यो पोस्टग्रेसमा मात्र सपोर्ट गर्छ, माइएसक्यूएलमा सपोर्ट गर्दैन है। सो उसले चेन्ज गर भने होइन। सो हामी के गरौँ भन्दाखेरि यो भित्र गरेर आएको थियौँ। सो यो चाहिँ तपाईँको माइएसक्यूएलमा यो छैन, त्यही भएर मैले टाइम स्ट्याम्प मात्रै यो राखेँ। यो टाइम स्ट्याम्प भन्ने चाहिँ माइएसक्यूएलमा डेटा टाइप छ है त। सो यो सेभ गरेँ, फेरि मलाई अर्को इरर दियो। अर्को इरर के देखायो भन्दा फेरि अर्को डेटा टाइप मिलेन भन्यो। सो जेसन बी चाहिँ छैन भनेछ, युजरको डेटा भन्नेमा हेर्न पऱ्यो। सो युजरको इन्टिटीमा जाउँ। सो यहाँ चाहिँ मेरो जेसन बी भन्ने चाहिँ अघि मैले भन्थेँ नि, यो चाहिँ पोस्टग्रेसमा मात्र छ, माइएसक्यूएलमा चाहिँ छैन है। सो मैले यहाँ चाहिँ जेसन बी चाहिँ छैन, सो जेसन भन्ने चाहिँ छ, त्यही भएर मैले जेसन राखिदिएँ।
सो अब हेर्नु त हाम्रो माइएसक्यूएलमा कनेक्ट भयो कि, यति नै हो कि तपाईँको पोस्टग्रेसदेखि माइएसक्यूएलमा यो चेन्ज भयो कि डेटाबेस एकछिनमै। हामीले केही पनि अरू मिलाउनै पर्ने नि त, डेटाबेस डेटा टाइप मात्र मिलायौँ सकिहाल्यो कि। अब तपाईँले यहाँ डेटाबेसमा गएर हेर्नुहुन्छ भने अब हामी चाहिँ माइएसक्यूएल डेटाबेसमा हेरौँ। माइएसक्यूएलमा हामीले चाहिँ यो ट्राइडी बनाएको थियौँ, टेबल हेऱ्यौँ भने हाम्रो सबै त्यही नै टेबल आइरहेको छ होइन इन्टिटीको। हेर्नु त यति सजिलो छ कि यो पोस्टग्रेसदेखि माइएसक्यूएलमा लानको लागि टाइप ओआरएममा सकिहाल्यो है। ओके, यदि कुनै डेटा टाइप सपोर्ट गर्न, सिन्ट्याक्स सपोर्ट गर्न भने उसले चाहिँ त्यो अब तपाईँले क्वेरी एक्जिक्युट गर्दाखेरि चाहिँ यसरी गरिरहनु भएको छ होइन। सो क्वेरी एक्जिक्युट गर्दाखेरि त अब तपाईँको यहाँ पनि इरोर देखाउँछ कि, कता इरोर देखाउँछ भन्दाखेरि यहाँ यो चल्दैन कि यो गेट गर्ने बेलामा, किनकि फेरि यो के छ भन्दाखेरि यो सिन्ट्याक्स चाहिँ तपाईँको चाहिँ माइएसक्यूएलको होइन, यो एरो दिनेवाला जेसनसँग गर्ने त यो त पोस्टग्रेसको हो। अब यसमा पनि हेर्नुभयो भने यहाँ कल गरौँ त गेट रिक्वेस्ट पठाउँ। सो यहाँ चाहिँ चलेकै छैन कि होइन, कामै गरेको छैन कि, यसको डेटा त आएकै छैन होइन। सो यसमा पनि हामीले चेन्जेस गर्नुपर्छ है सिन्ट्याक्समा। सो यसको सिन्ट्याक्स कसरी गर्ने हो, के गर्ने हो भनेर चाहिँ तपाईँले चाहिँ अहिले त हुन त हाम्रो डेटाबेसमा डेटा केही नभएर पनि हो यो अहिले रेस्पोन्समा चाहिँ खाली देखाएको, यसरी डेटामा खाली आएको, तर यहाँ चाहिँ हाम्रो सिन्ट्याक्सको इरर पनि छ कि हो माइएसक्यूएलमा चाहिँ यसरी यो लेखिन्न यसमा चाहिँ है। सो कसरी लेखिन्छ भन्दा तपाईँले यहाँ जेसनमा हेर्न सक्नुहुन्छ, जेसन माइएसक्यूएल भनेर हेर्न सक्नुभयो होइन। सो यहाँ चाहिँ कसरी काम गर्ने भन्ने आइडिया चाहिँ तपाईँले यहाँ पाउनुहुन्छ, जस्ट डलर युज गरेर गर्न पर्यो। सो यही छ जस ओभरअल तपाईँले पोस्टग्रेसदेखि माइएसक्यूएलमा लाने एउटा आइडिया, कन्सेप्ट, टेक्निक। सो यही छ है त। त्यसै गरेर अब हामी मङ्गोडिबीसँग कसरी काम गर्ने त्यो पनि हेरौँ है। सो मङ्गोडिबी चाहिँ तपाईँको चाहिँ यो चाहिँ पोस्टग्रेस माइएसक्यूएल त रिलेसनल डेटाबेस भइहाल्यो होइन। तपाईँ मङ्गोडिबी त नन रिलेसनल डेटाबेस हो नि त। नन रिलेसनल डेटाबेसमा पनि हामीले टाइप ओआरएमबाट काम गर्न मिल्छ क्या है। यो पनि एकदमै सजिलोसँग काम गर्न मिल्छ। मङ्गोडिबी तपाईँको इन्स्टल छैन भने मङ्गोडिबी इन्स्टल अथवा डाउनलोड भनेर केही गर्नु, अनि तपाईँले यो मङ्गोडिबीको सर्भर राख्नु पऱ्यो, जसरी माइएसक्यूएलको सर्भर राख्नुहुन्छ अथवा पोस्टग्रेसको सर्भर राख्नुहुन्छ त्यसरी नै मङ्गोडिबी तपाईँले इन्स्टल गर्नु पऱ्यो। अनि मङ्गोडिबी इन्स्टल गरेपछि अनि तपाईँले यहाँ चाहिँ एउटा एक्सटेन्सन यो खोज्न सक्नुहुन्छ, यहाँ चाहिँ मङ्गोडिबी भनेर खोज्न सक्नुहुन्छ। सो यो चाहिँ मङ्गोडिबीकै अफिसियल कम्पनीले बनाएको चाहिँ यो एउटा एक्सटेन्सन छ, मङ्गोडिबी फर भिएस कोड भन्ने। 2 मिलियन प्लस डाउनलोड छ यसको। सो यसलाई चाहिँ तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ। इन्स्टल गरेपछि तपाईँको यहाँ चाहिँ लिफको जस्तो फ्ल्याग आउँछ है, अनि तपाईँले यहाँ चाहिँ त्यही अनुसार कनेक्ट गर्न सक्नुहुन्छ। सो मेरो यसमा चाहिँ कनेक्ट भयो। सो मेरो चाहिँ युजर नेम पासवर्ड यताउता क्रिएट गरेर चाहिँ लाइक एड गरेर यसरी कनेक्ट गर्न सक्नुहुन्छ यहाँ चाहिँ होइन। सो मेरो यो लोकल्ली भएको चाहिँ मङ्गोडिबीसँग चाहिँ कनेक्ट भयो। र अब हामी टाइप ओआरएम चाहिँ मङ्गोडिबीसँग काम गरौँ है त, सेटअप गरौँ है त कसरी गर्ने भनेर। सो यसमा नि एकदम सिम्पल छ ल। अब तपाईँले कुनै कुनै ओआरएममा चाहिँ यो मङ्गोडिबी रिलेसनल डेटाबेस मात्र सपोर्ट गर्ने पाउन सक्नुहुन्छ होइन। अब मङ्गोडिबीको लागि तपाईँले मङ्गुज ओआरएमहरू पनि युज गरिराख्नुहुन्छ होइन। सो मङ्गुज ओआरएम पनि युज गरिराख्न सक्नुहुन्छ, यो पनि युज गर्न सक्नुभयो ओडिएमहरू। तर तपाईँले यो अब मङ्गुज नै युज गर्नुपर्छ भन्ने छैन। अब यो चाहिँ टाइप ओआरएमबाट पनि नन रिलेसनल डेटाबेसको लागि मजाले काम गर्न मिल्छ है त। सो यसको लागि तपाईँले यहाँ डेटाबेसमा जान सक्नुहुन्छ। डेटाबेसमा गएर चाहिँ अब तपाईँले यहाँ चेन्ज, पहिला यसलाई क्लोज गरौँ ल। यसलाई चाहिँ अब टाइपमा के राख्ने भन्दाखेरि यहाँ चाहिँ मङ्गोडिबी भनेर राख्ने हेर्नु त। सो कति धेरै डेटाबेस सपोर्ट गर्छ कि हेर्नु त, कति धेरै डेटाबेसहरू, यति धेरै सबै ओराकल, सबै रियाक्ट नेटिभ कुराहरू, सबै कुराहरू चाहिँ उसले सपोर्ट गर्छ। सो हामी चाहिँ मङ्गोडिबी युज गरौँ। अनि त्यसपछि डेटाबेसको युजर नेम पासवर्डतिर जाउँ। सो इएनबीमा जान्छु म। अब डेटाबेसको युजर नेम यहाँ तपाईँले मङ्गोडिबीको आफ्नो युजर नेम राख्न पऱ्यो है। सो मेरो केसमा चाहिँ यहाँ मैले यसमा चाहिँ खाली राखेँ। पोर्ट चाहिँ कति हुन्छ मङ्गोडिबीको, 27017 हुन्छ क्या। ओके, यो हुन्छ। अनि डेटाबेसको नाम दिन्छु। सो मैले यहाँ डेटाबेस बनाएको छु नि, यहाँ डेटाबेस बनाउँछु ल एउटा। सो डेटाबेस एउटा बनाउँछु। सो डेटाबेसको नाम चाहिँ मैले यहाँ चाहिँ आएर ट्राइडिबी भनेर दिएँ। अब डेटाबेसभित्र चाहिँ कलेक्सन बनाउन सक्नुभयो एउटा टेबल जस्तो होइन। सो कलेक्सन भनेको टेबल जस्तो भनेर बुझ्न सक्नुभयो। सो टेबल चाहिँ my table भनेर पनि दिन सक्नुभयो एउटा, अनि यसलाई एक्जिक्युट गर्न सक्नुहुन्छ। यस गर्ने, ओके, एक्जिक्युट भयो। अब तपाईँले यो मङ्गोडिबीमा आउनुभयो भने यसलाई चाहिँ यसो गरेर रिफ्रेस गर्नुभयो भने ट्राइडिबी भन्ने आयो। ट्राइडिबीभित्र my table भनेर यसरी बन्यो। डकुमेन्ट्स भनेको तपाईँको रो जस्तै हो। सो यसरी गर्न सक्नुभयो। अहिले यो डेटाबेसभित्र चाहिँ मैले टेबल केही पनि बनाइनँ, यो कलेक्सन भनौँ अथवा टेबल भनौँ, यसलाई चाहिँ मैले हटाइदिन्छु त्यसरी। जस्ट डेटाबेस मात्र my ट्राइडिबी भनेर यसरी बनाएँ। डेटाबेसको पोर्ट राखेँ, नेम राखेँ, होस्ट राखेँ। सो अब यहाँ डेटाबेसमा जाउँ।
अब अहिलेको लागि मैले यो डेटाबेसको उस राखेको छैन, मेरो लोकल्ली चाहिँ मेरो आइडी पासवर्ड केही पनि राखेको छैन। सो मैले यसलाई चाहिँ आइडी पासवर्ड केही पनि दिइनँ, पोर्ट चाहिँ दिएँ, डेटाबेसको नाम दिएँ, होस्ट के छ हाम्रो डेटाबेसको होस्ट चाहिँ लोकल होस्ट छ, मेरो लोकल कम्प्युटरमा चलिरहेको छ यो चाहिँ। अनि त्योपछि इन्टिटीहरू दिन सकेँ, अरू चाहिँ यो केही गर्न परेन है। यसरी गरेँ। यहाँ चाहिँ मलाई इन्टिटीहरू यति धेरै छ, अहिलेको लागि मैले त्यस्तो धेरै केही पनि राखिनँ। अहिले चाहिँ म युजर भन्ने इन्टिटी मात्र राख्छु ल। फेरि हाम्रो रिलेसनसिप यताउता भएको छ, फेरि त्यसले गर्दाखेरि इरर आउन सक्छ। सो मैले सजिलोको लागि यो राखेँ र यहाँ सजिलोको लागि जस्ट मैले एउटा इमेल र यो मात्र फिल्ड राखेँ है त, ठिक छ। सो यो कमन इन्टिटी पनि हाम्रो यो हटेर रहेछ, सो यसलाई नै हटाइदिन्छु ल। सो मैले एउटा युजर भन्ने इन्टिटी बनाएँ, यसरी राखिरहेको छु। अहिले डेटाबेस चाहिँ मैले मङ्गोडिबीमा लैरहेको छु, मङ्गोडिबीको पोर्ट यताउता सबै दिएँ है त। अब एकचोटि स्टार्ट गरेर हेरौँ यो चल्छ कि चल्दैन। सो PNPM start dev गरौँ। सो उसले के भन्छ भन्दाखेरि मङ्गोडिबी युज गर्नको लागि यो लाइब्रेरी युज गर्नुपर्छ भनेछ, ठिक छ, इन्स्टल गरिदिउँ। PNPM add MongoDB भनेर यसरी राख्थेँ है त। ओके, यो आइहाल्यो। अनि त्योपछि हामीले यसलाई स्टार्ट गरौँ। क्यानट फाइन्ड मोड्युल, यो मिडिया भनेको युजरको सर्भिसमा आइरहेछ। युजर सर्भिसमा कति धेरै नचाहिने चिजहरू छ, अहिले जस्ट हटाइदिउँ ल। एउटा मात्र फङ्सन बनाइरहेको छु म, इन्सर्ट गर्ने र गेट गर्ने मात्र राख्छु, अरू सबै हटाइदिन्छु है त सजिलोको लागि। सो गेट गर्नेमा पनि एउटा केही यसलाई हटाइदिउँ। सो गेट अल भन्ने रहेछ, यसलाई चाहिँ यो राख्थ्यौँ। सो यो पनि नचाहिने इन्टिटीहरू सबैलाई रिमुभ गरिदिन्छु है त। ओके, यो भइहाल्यो। अब त्योपछि हामीले युजर इन्टिटीलाई के गर्न पर्यो भन्दाखेरि बेस इन्टिटीबाट एक्सटेन्ड गर्न पर्यो होइन र। बेस इन्टिटीमा जो हामीलाई फङ्सनहरू पाइन्छ, सेभ गर्ने, इन्सर्ट गर्ने, डिलिट गर्ने सबै कुराहरू चाहिँ हिजो जस्तै हामीले चाहिँ कमन इन्टिटी बनाएर गर्थ्यौँ, अहिले चाहिँ कमन इन्टिटीबाट बेस इन्टिटीलाई एक्सटेन्ड गर्थ्यौँ, अहिले चाहिँ मैले बेस इन्टिटी मात्र राख्थेँ है। ओके, सो त्योपछि अब हामी एउटा टेबलमा चाहिँ प्राइमेरी की हुनपर्छ होइन। सो मैले प्राइमेरी जेनेरेटेड कलम भनेर राखिदिन्छु। यसमा चाहिँ युनिक युजर आइडी राख्ने हो होइन, यो राख्न सक्यो। अनि त्यसपछि आइडी भनेर चाहिँ मैले यहाँ चाहिँ स्ट्रिङ दिएँ, तर यसको टाइप चाहिँ युआइडी टाइप नै राख्न सक्नुहुन्छ है त। सो मैले यो गरेँ। अहिले चाहिँ मेरो डेटाबेस कनेक्टेड र सर्भर इस्टाब्लिस भनेको छ है। अब हामीलाई थाहा भएको कुरा के हुन्छ भन्दाखेरि जब मैले यसरी कनेक्सन बनाउँछु टाइप ओआरएमबाट डेटाबेस लिएर, तब हाम्रो सबै इन्टिटीहरू अथवा मङ्गोडिबीमा कलेक्सनहरू, टेबलहरू चाहिँ उसले बनाउन पऱ्यो है। सो हेरौँ एकचोटि। सो यहाँ जान्छु, सो हाम्रो ट्राइडीभित्र जाउँ, तर यहाँ हाम्रो ट्राइडीमा किन खाली देखायो त, रिफ्रेस नभएर हो र कनेक्टेड नै छ। ओके, डेटाबेस हाम्रो कता गयो, ट्राइडिबी भन्ने डेटाबेस नै छैन है त। सो इएनबीमा जाउँ, इएनबीमा के छ, ट्राई अन्डरस्कोर डिबी भन्ने रहेछ है। सो यो अन्डरस्कोर राख्नुपर्ने रहेछ, म नयाँ डेटाबेस बनाउँछु। ट्राई अन्डरस्कोर डिबी कलेक्सनमा चाहिँ my table भनेर एउटा बनाइदिएँ, एक्जिक्युट गरिदिन्छु, यस गरिदिएँ। ओके, यो भइहाल्यो, डन सेभ। त्यसपछि यहाँ हेरौँ, ट्राई अन्डरस्कोर डिबी आयो, यो टेबल आयो होइन। यो कलेक्सनलाई चाहिँ म हटाइदिन्छु। ओके, यो भइहाल्यो। अब त्योपछि हामी के गरौँ भन्दाखेरि अब यसलाई चाहिँ रिस्टार्ट गरौँ, सेभ गरौँ। यसलाई म बन्द गरेर फेरि खोल्छु यहाँ। ओके, सो हाम्रो यहाँ टेबल किन आएन त, युजर भन्ने इन्टिटी बनाएछौँ हामीले। यो I think हाम्रो यो रिफ्रेस भएन क्या, रिफ्रेस गरौँ। रिफ्रेस नभएको रहेछ है। ल, रिफ्रेस गर्दाखेरि के हेर्नु त, हाम्रो इन्टिटिज बन्ने भनेको आफै बनेको युजर भन्ने टेबलमा है। सो यो इन्सर्ट पनि भइसक्यो रहेछ, यो पहिलाको डेटा पनि आइसक्यो रहेछ यो। सो हेर्नु त यहाँ हाम्रो यो पुरानो टेबलको डेटा चाहिँ यसले यहाँ राखिदिरहेको छ। सो यसरी चाहिँ हाम्रो यो टेबल डेटा बनेको डेटाबेससँग कनेक्ट भएको मङ्गोडिबीसँग चाहिँ हामीले चाहिँ टाइप ओआरएमबाट यसरी चाहिँ कनेक्ट गऱ्यौँ है। सो मैले हेर्नु त मजाले इन्सर्ट पनि गर्न सक्छु। मैले क्रिएट भन्नेमा चाहिँ इमेल राखेको छु, पासवर्ड राखेको छु, सेभ गरिदिरहेको छु होइन। अब यसलाई एपिआई कल गरेर एकचोटि चेक गरौँ। सो म यहाँ आएँ, एसटिपी गरेर लोकल होस्टको 8000 पोर्ट स्ल्यास युजरमा पोस्ट रिक्वेस्ट पठाउनु पऱ्यो होइन। सो यो गरेर सेन्ड गरिदिन्छु। हाम्रो इरोर चाहिँ cannot read properties of undefined reading create map value. यो हाम्रो यो उसले गर्दा त होइन, यो युजरको इन्टिटीमा हेरौँ है त। युजरको इन्टिटीमा यो प्राइमेरी जेनेरेटिक कलम छ, यसलाई चाहिँ हामीले मङ्गोडिबीकै राखिदिउँ है। अब्जेक्ट आइडी कलम भन्ने पनि पाउनुहुन्छ टाइप ओआरएममा।
अनि त्यसपछि आइडी भनेर चाहिँ मैले यसको टाइप चाहिँ अब्जेक्ट आइडी राखिदिन्छु है त। सो अब्जेक्ट आइडी भन्ने पनि टाइप छ टाइप ओआरएममा। सो यसलाई चाहिँ हटाएर मैले यो राखिदिन्छु है त। ल यसरी राखिदिउँ। अहिलेसम्म इरोर त केही देखाएको छैन होइन। यो बन्यो अनि त्यसपछि सेन्ड गरिदिउँ। ओके, सो बल्ल देखायो है हाम्रो। सो मैले यहाँ चाहिँ मङ्गोडिबीको यो टाइप राख्न छुट्याएको रहेछु, सो आइडीको टाइपको लागि होइन। सो एउटा युनिक चाहिँ हुनपर्छ होइन, मङ्गोडिबीले एउटा त्यो युनिकबाट नै त्यो पर्टिकुलर रोलाई अथवा डकुमेन्टलाई युनिकली आइडेन्टिफाई गर्नको लागि यो गर्छ। ओके, सो यो गर्ने बित्तिकै मैले यहाँ डेटाबेसमा इन्सर्ट गरेँ। सो इन्सर्ट गरेर चाहिँ मलाई यो इन्सर्ट भयो भनेर म्यासेज आइरहेको छ होइन। सो तपाईँले त्यही कुरा चाहिँ मङ्गोडिबीमा गएर चाहिँ अब हाम्रो यो डकुमेन्टमा रिफ्रेस गर्न सक्नुहुन्छ, अथवा यहाँ रिफ्रेस गरेर हेरौँ। अब एक्सटेन्सनमा यही समस्या हुन्छ कि तपाईँको डेटाहरू चाहिँ राम्रोसँग लोड भइदिरहेको हुन्न अनि तपाईँको चाहिँ यसरी आइदिन्छ। सो हेर्नु त तपाईँको डेटा चाहिँ यसरी आयो कि यसको आइडी यो आयो र त्यही अनुसार त्यसको चाहिँ इमेल र यो चाहिँ भर्खर हामीले इन्सर्ट गरेको डेटा चाहिँ यसरी आएको छ है। सो त्यसरी चाहिँ यो भयो है। सो यहाँ इन्सर्ट तिनचोटि भएको देखाएको छ होइन। सो दुई तिनचोटि हाम्रो इस्यु आयो, त्यही इन्सर्ट भएको होला। सो यसरी चाहिँ हाम्रो के भयो भन्दाखेरि हामीले चाहिँ मङ्गोडिबीलाई पनि यसरी हामीले कनेक्ट गरेर चाहिँ कम्युनिकेट गर्न सक्यो है। सो सिन्ट्याक्समा केही पनि फरक छैन, तपाईँले इन्टिटी लेख्ने कुरा पनि केही फरक छैन, जस्ट यो मङ्गोडिबीको यो मात्र लेखेको हो, अरू सबै सेम नै हुन्छ। सो तपाईँले यसरी पनि मङ्गोडिबीसँग मजाले यो चाहिँ टाइप ओआरएमबाट मजाले यसरी काम गर्न सक्नुभयो ल। ओके, सो त्यही छ ओभरअल मङ्गोडिबीसँग। अरू कुराहरू पनि तपाईँले एक्सप्लोर गर्न सक्नुभयो, मङ्गोडिबी मजाले सपोर्ट गर्छ है। अनि त्यही अनुसार तपाईँहरूले एउटा फङ्सन बनाउँदै काम गर्दै चेक गर्दै गर्न सक्नुभयो है। सो मैले जे अब हाम्रो फाइनल्ली चाहिँ यो सिलेबस चाहिँ कभर भएको छ सबै हाम्रो 10 डेजको।